ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ दानवीय, पशु, मानवीय र ईश्वरीय चेतना, चारै चेतनाको स्तरको तुलना। मानव चेतनालाई चार मुख्य स्तरमा अनुभव गर्न सकिन्छ: पशु चेतना, दानविय चेतना, मानविय चेतना र ईश्वरिय चेतना। प्रत्येक स्तरले हाम्रो सोच, भावना र कर्मको प्रकृतिमा फरक प्रभाव पार्छ। पशु चेतनाले आवेग, स्वार्थ र तत्कालिक सुखको खोजीमा केन्द्रित हुन्छ भने दानविय चेतना आवेग र स्वार्थले बढी नियन्त्रण गर्दा हिंसात्मक र नकारात्मक प्रवृत्तिहरू उत्पन्न गर्छ। मानविय चेतना विवेक, नैतिकता र सामाजिक जिम्मेवारीमा आधारित हुन्छ र ईश्वरिय चेतना उच्चतम स्तर हो जसमा प्रेम, करुणा, सेवा, शान्ति र आत्मज्ञानको विकास हुन्छ। यी चेतनाका स्तरहरूको अध्ययनले हामीलाई आफ्नो व्यवहार बुझ्न, नकारात्मक प्रवृत्तिहरू नियन्त्रण गर्न र जीवनलाई उच्च सकारात्मक तथा आध्यात्मिक मार्गमा उन्मुख बनाउन मद्दत गर्छ। चेतना स्तर। मानव चेतना चार प्रकारका मध्ये पशु चेतना मुख्य रूपमा आवेग, स्वार्थ र भयमा केन्द्रित हुन्छ, जसले व्यक्तिको व्यवहारलाई तत्कालिक लाभ र सुरक्षा खोज्ने दिशामा लैजान्छ। दानविय चेतना क्रोध, अहंकार, द्वेष र लालचका कारण नकारात्मक र हिंसात्मक प्रवृत्तिहरू उत्पन्न गर्छ। मानविय चेतना प्रेम, करुणा, विवेक र संयममा आधारित हुन्छ, जसले मानिसलाई नैतिक र सामाजिक जिम्मेवारीमा सक्षम बनाउँछ। अन्ततः ईश्वरिय चेतना सबैभन्दा उच्च स्तर हो, जसमा अहंकार मुक्त प्रेम, सेवा, आत्मज्ञान र शान्तिको विकास हुन्छ। यी चार चेतनाका स्तरहरूको विस्तृत अध्ययनले हामीलाई आफ्नो सोच, भावना र कर्मको मार्ग बुझ्न र जीवनलाई सकारात्मक तथा आध्यात्मिक दिशा प्रदान गर्न सहयोग पुर्याउँछ। दानविय चेतना। दानविय चेतना मानव चेतनाको नकारात्मक र शक्तिशाली पक्ष हो, जसमा क्रोध, अहंकार, द्वेष र लालच जस्ता प्रवृत्तिहरू प्रमुख हुन्छन्। यस चेतनामा रहने व्यक्तिको मानसिक शान्ति, विवेकपूर्ण निर्णय क्षमता र सम्बन्धहरू प्रभावित हुन्छन्। जब मानिस यस चेतनामा बढी समय खर्च गर्छ, उसले आफ्नो व्यवहारमा हिंसात्मक वा असहिष्णु प्रवृत्तिहरू देखाउँछ र जीवनमा असन्तुलन, तनाव र विवाद उत्पन्न हुन सक्छ। दानविय चेतनाको पहिचान र नियन्त्रण गर्नु आवश्यक छ ताकि मानिस आफ्नो सोच, भावना र कर्मलाई सकारात्मक मार्गमा उन्मुख गर्न सकौँ। त्यस्तै पशु चेतना। पशु चेतना मानव चेतनाको आधारभूत स्तर हो, जसमा व्यक्ति प्राय स्वार्थ, आवेग, लालच, डर र तत्कालिक सुखको खोजीमा केन्द्रित हुन्छ। यस चेतनामा रहने व्यक्तिले आफ्नो कर्म र निर्णयमा दीर्घकालीन परिणाम वा विवेकपूर्ण सोचलाई व्यवस्था गर्दछ। जब मानिस केवल पशु चेतनामा चल्छ, उसले सोच विचार नगरी तत्काल प्रतिक्रिया जनाउँछ, जसले व्यक्तिगत जीवनमा असन्तुलन, तनाव र सम्बन्धमा समस्याहरू उत्पन्न गर्न सक्छ। यसैले पशु चेतनाको पहिचान र नियन्त्रण मानिसको आत्मविकासका लागि आवश्यक छ। मानविय चेतना। मानविय चेतना मानव चेतनाको सकारात्मक पक्ष हो, जसले प्रेम, करुणा, सहिष्णुता, विवेक र संयम जस्ता गुणहरूलाई विकास गर्छ। यस चेतनामा रहने व्यक्तिले आफ्नो व्यवहार र निर्णयहरूमा सोच विचार गर्छ, मानसिक शान्ति कायम राख्छ र सम्बन्धहरूमा सहयोगी र सौहार्दपूर्ण दृष्टिकोण अपनाउँछ। मानविय चेतनाले जीवनलाई सन्तुलित, स्थिर र सकारात्मक बनाउँछ र मानिसलाई केवल व्यक्तिगत लाभमा सीमित नराखी सामाजिक र नैतिक उत्तरदायित्वमा अग्रसर बनाउँछ। अन्तिममा ईश्वरिय चेतना। ईश्वरिय चेतना मानव चेतनाको उच्चतम स्तर हो, जसले मानिसलाई अहंकार मुक्त प्रेम, सेवा, आत्मज्ञान, शान्ति र विवेक अनुभव गराउँछ। यस चेतनामा रहने व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थ र आवेगभन्दा पर भएर जीवनको वास्तविक उद्देश्य बुझ्छ र ईश्वरसँगको एकत्व अनुभव गर्छ। ईश्वरिय चेतना मात्र जीवनलाई आध्यात्मिक दृष्टिले समृद्ध बनाउँदैन, यसले मानिसको व्यवहार, सोच र निर्णयहरूमा स्थिरता, करुणा र नैतिकता पनि ल्याउँछ। चारै चेतनाको तुलना। मानव चेतनाले चार मुख्य स्तरमा वर्गीकरण गर्न सकिन्छ। पशु चेतना आवेग र स्वार्थमा केन्द्रित हुन्छ भने दानविय चेतना क्रोध, अहंकार र द्वेषका कारण नकारात्मक प्रवृत्तिहरू उत्पन्न गर्छ। यसको विपरीत मानविय चेतना प्रेम, करुणा र विवेकमा आधारित हुन्छ, जसले व्यक्तिलाई नैतिक र सामाजिक जिम्मेवारीमा सक्षम बनाउँछ। अन्ततः ईश्वरीय चेतना उच्चतम स्तर हो, जसमा अहङ्कार मुक्त प्रेम, सेवा, आत्मज्ञान र शान्तिको विकास हुन्छ। अभ्यास, ध्यान, सेवा र आत्मअनुशासन मार्फत हामी पशु र दानवीय चेतनालाई पार गर्दै मानवीय र ईश्वरीय चेतनामा उन्मुख हुन सक्छौँ, जसले जीवनलाई सकारात्मक, सन्तुलित र आध्यात्मिक बनाउँछ। चेतना विकासको उपायहरू। मानव चेतनाले उच्च स्तरमा विकास गर्न विभिन्न अभ्यासहरू आवश्यक छन्। ध्यान, प्रार्थना र योगले मनलाई शान्त, स्थिर र विवेकी बनाउँछ। मानवीय गुणहरू जस्तै प्रेम, करुणा, सेवाको अभ्यासले चेतनालाई सकारात्मक दिशा दिन्छ। अहङ्कार घटाउने र संयम अभ्यास गर्नेले आवेग र स्वार्थमाथि नियन्त्रण बढाउँछ। साथै सकारात्मक सोच र मानसिक शुद्धता कायम राख्नाले चेतनालाई उच्चतम स्तर अर्थात् ईश्वरीय चेतनामा उन्मुख गराउँछ। यी अभ्यासहरूले व्यक्तिलाई न केवल व्यक्तिगत रूपमा सन्तुलित बनाउँछन्, तर सामाजिक र आध्यात्मिक जीवनमा पनि समृद्ध ल्याउँछ। निष्कर्ष। मानव चेतनाका चार स्तरहरू पशु, दानवीय, मानवीय र ईश्वरीय बुझ्नाले हामीले आफ्नो मानसिक र आध्यात्मिक विकास सजिलै गर्न सक्ने आधार पाउँछौँ। जब हामी अभ्यास, आत्मअनुशासन र मानवीय गुणहरूको विकास मार्फत पशु र दानवीय चेतनाबाट मुक्त हुन्छौँ, तब हामी मानवीय र अन्ततः ईश्वरीय चेतनामा उन्मुख हुन सक्छौँ। यही चेतनाको मार्ग जीवनको वास्तविक उद्देश्य हो, जसले हामीलाई स्थिरता, शान्ति, करुणा र आध्यात्मिक समृद्धिमा पुर्याउँछ। नमस्कार।